सेवानी सबैलाई। र आजको भ्लग चाहिँ अस्ति सबिना नानाको बित्नु भएको थियो त्यतिखेरको र मैले आज बल्ल एडिट गर्दैछु अनि हाल्दैछु। अनि यो भिडियो चाहिँ जुन दिन नाना बित्नु भएको थियो त्यो दिनको हो। अनि जुन दिन नानाको काम थियो त्यो दिनको मैले गरेको छु, किनभने चाहिँ अलिअलि गरेको छु। मलाई चाहिँ के कामले ब्याङ्क जानु परेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले भिडियो त्यति गर्नु पाइनँ। अनि यता चाहिँ कामहरू हुँदैछ, समाजको सबैले आएर काम गरिदिनु हुँदै थियो, सघाउनु हुँदै थियो। यता चाहिँ डेरा बनाउने भनेर। अनि भित्र चाहिँ नानाको कटेरोमा चाहिँ चुल्हामा चाहिँ लिपिदिनु हुँदै थियो काकीले, मजाले लिपिदिनु हुँदै थियो, किनभने चाहिँ चुल्हा चाहिँ भत्किएको थियो। अनि त्यही भएर चाहिँ काकीले लिपिदिनु हुँदै थियो। अनि यो भिडियो चाहिँ जुन दिन काम थियो त्यतिखेरको। अनि लाइट नभएर चाहिँ भाइले चाहिँ सिलौटामा पिस्नु हुँदैछ। अनि लाइट चाहिँ ढिलो आयो, त्यतिखेर चाहिँ लाइट थिएन नि त रातभरि, अनि भोलिपल्ट पनि। अनि त्यही भएर अनि सबले मिलेर काम गर्नु हुँदैछ। अनि यता चाहिँ काम गर्नु हुँदै थियो। अनि यता चाहिँ डेरा बनिसकेको छ, छेउमै थियो। अनि डेराकै छेउमा चाहिँ नानाको कपुर बनाएको थियो। अनि कपुरमा चाहिँ कामहरू दस्तुरहरू हुँदै थियो के केहरू। अनि उतापट्टि पनि माङ्पा आउनुभएको थियो, नानाको सन्तानहरू आउनुभएको थियो। अनि मैले चाहिँ कटेरोमा दुध उमाल्दै थिएँ, अनि त्यता हेर्दै थिएँ। अनि दुध उमाल्दै कटेरोदेखि भिडियोहरू गर्दै थिएँ। म चाहिँ त्यता छेउमा गइनँ, दुरैदेखि भिडियोहरू गरिदिँदै थिएँ। अनि त्यसपछि चाहिँ नानालाई हेरिसक्नुहुन्छ तपाईँले लास्ट। मैले चाहिँ कटेरोदेखि भिडियो गरेँ। अनि नाना चाहिँ जहिले पनि हाम्रोमा आइबस्नुहुन्थ्यो, अनि आमासँग भेट्नुहुन्थ्यो, बातहरू गर्नुहुन्थ्यो, हामीसँग बस्नुहुन्थ्यो। तर त्यो दिन चाहिँ लास्ट, मैले अरू बेला त भिडियो गर्थिनँ, तर त्यो दिन चाहिँ किन हो आफै भिडियो गरेँ अनि लास्ट भिडियो गरेको थिएँ। यो चाहिँ लास्ट नाना हाम्रो घरमा आउनुभएको थियो त्यतिखेरको हो।